सर्वप्रथम नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एकानद्वारा आयोजित यस राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दछु। आफ्नो अर्थनीतिमा आफ्नो लक्ष्य अनुरूप अघि बढ्न सम्मेलनले नेपालको अर्थनीतिमा लेखा व्यवसायीहरूको बेग्लै स्थान कायम गर्ने मैले विश्वास लिएको छु। तपाईहरूकै सक्रियताको कारण मुलुकमा हुने आर्थिक क्रियाकलापहरूमा पारदर्शिता कायम गर्न योगदान पुगेको हो भन्ने मलाई लाग्दछ। सम्बन्धित निकायलाई पारदर्शी र जवाफदेही बनाउन चार्टर्ड एकाउन्टेन्टको विषयमा ज्ञान भएका दक्ष व्यक्तिको आवश्यकता र भूमिका महत्त्वपूर्ण हुन्छ। र वास्तवमा पारदर्शिता र सुशासन एकअर्काका पूरक पनि हुन्। कुनै देशले सहयोग गर्दा हेर्ने भनेको त्यो देशको खर्च र हिसाब प्रणालीको पारदर्शिता हो। देशको आर्थिक विकास र राजस्व परिचालनमा विश्वसनीय वातावरणको अभिवृद्धि यसैबाट हुन्छ। विकास निर्माणको ठूला खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुन्छ। कुनै पनि क्षेत्रमा हुन सक्ने सानादेखि ठूला आर्थिक चुहावट तथा हिनामिना हुनबाट रोक्न यसले मद्दत गर्छ। यदि सहीलाई सही र गलतलाई गलत भनी प्रष्ट हिसाब हुन नसक्ने हो भने सानादेखि ठूला आर्थिक कारोबारमा भएका गलत गतिविधि नियन्त्रण गर्ने विषय सहज हुने थिएन। मुलुकभर सक्रिय लेखा परीक्षणकै कारण भएका स्पष्ट हिसाबलाई हामीले आर्थिक सुरक्षाको एउटा पाटोको रूपमा पनि लिन सकेका छौँ। हर बखत चनाखो रहेर हिसाब मिलान गराउनु नै लेखा परीक्षकको उच्चतम धर्म हो। आफ्नो कर्ममा धर्म नबिर्सनु नै न्याय हो। तसर्थ न्यायोचित ढङ्गबाट कार्य सम्पादन गरिरहनुभएका लेखा परीक्षकहरू राष्ट्रका आर्थिक पहरेदार हुनुहुन्छ। मुलुकको वित्तीय सुशासनमा लेखा परीक्षणको माध्यमबाट एकानले गरेको योगदानप्रति म धन्यवाद दिन चाहन्छु। नयाँ पुस्ताका लेखा परीक्षकहरूले राष्ट्रको आर्थिक विकासमा यसको महत्त्वसँगै लेखा व्यवसायीलाई बदलिँदो आर्थिक व्यवस्थाबारे जनचेतना जगाउने र अन्य सामाजिक कार्यमा संलग्नता देखाउनु प्रशंसनीय पक्ष हो। आजको प्रविधिमय युगमा आफूसँग भएको आर्थिक चेत र ज्ञानलाई हामीले प्रयोगमा ल्याउन सक्यौँ भने यो एउटा संस्कार बनेर आय र व्ययको विवरण प्रष्ट बुझ्ने क्षमताको विकास हुन्छ। बिल बिजकदेखि राजस्वसम्मका सबै हर हिसाबमा निपुण देशका लेखा परीक्षकहरूको यो ज्ञानलाई आम नागरिकले बुझ्न सक्ने गरी स्पष्ट हिसाब राख्दै अघि बढ्नु नै हुनेछ भन्ने विश्वासका साथ सम्मेलनको सफलताको कामना व्यक्त गर्दछु। जय नेपाल।